हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले हाम्रो युआरएलमा हुने प्रब्लम छ जुन हामीले सानो कुरालाई बुझिरहेका हुँदैनौँ, त्यो प्रब्लम हामीले कसरी सल्युसन गर्न सक्छौँ र त्यसको सल्युसन मैले एक मिनटमा तपाईहरुलाई यो भिडियोमा बताउने कोसिस गर्नेछु। म तपाईहरुलाई पहिला के थियो प्रब्लम त्यो प्रब्लमहरू बताउँछु। देख्न सक्नुहुन्छ यहाँनिर मेरो डोमेन नेम छ amitpant.com.np। मैले डाइरेक्ट यसलाई युज गर्दाखेरि मेरो आउँदैन, ओपन हुँदैन, युआरएल not found भन्छ गुगलमा। र सेकेन्ड छ मेरो www.amitpant.com.np, यो 100% वर्किङ छ। र यस्तो अवस्थामा तपाईँले अब यस्तोमा त तपाईँको किनकि यो डोमिन त तपाईँको मान्छेले सर्च गर्दा डब्लुडब्लु युज गरिरहेको हुँदैन मान्छेले, यो सर्च गर्दा पनि तपाईँको ऱ्याङ्कमा आओस् अथवा तपाईँको सर्चमा इन्जिनमा देखियोस् अथवा तपाईँको युआरएल मान्छेले सर्च गर्दाखेरि 100% डाइरेक्ट तपाईँको रिडाइरेक्ट एउटैमा होस् भन्नको लागि म तपाईँलाई ब्लगरको सेटिङ बुझाउँछु। एउटा सानो कुरा हामीले मिस्टेक गरिरहेका हुन्छौँ, म तपाईँलाई सेटिङमा लिएर जान्छु र सेटिङमा लिएर गइसकेपछि यहाँनिर ब्लगर एड्रेसमा जुन हामीले एड गरेको हुन्छौँ त्यसमा चाहिँ एउटा एडिटको बटन हुन्छ, तपाईँले एडिटमा क्लिक गर्नुहोस् र त्यसपछि गएर यहाँनिर तपाईँले एउटा तल हेर्न सक्नुहुन्छ, हेरी यहाँ बिचमा एउटा सानो नदेखिने जस्तो छ तर यो छ, हेरी यहाँनिर रिडाइरेक्ट यो लेखेको छ यहाँनिर amitpant.com.np to www.amitpant.com.np। यसमा चाहिँ तपाईँले टिक मार्क गर्नुपर्ने हुन्छ, टिक मार्क हुँदैन, यसलाई मार्क गर्नुहोस् र त्यसपछि यसलाई सेभ गरिदिनुहोस्। र सेभ गरिसकेपछि तपाईँको अब सबै प्रब्लम सल्भ हुन्छ, तपाईँको दुवै युआरएल एउटैमा कलेक्ट हुन्छ, तपाईँको ट्राफिक पनि बढ्छ यसको कारणले, सर्च इन्जिनमा पनि चाँडै नै आउँछ र तपाईँलाई धेरै कुराको फाइदा हुन्छ। यसले गर्दाखेरि म तपाईँलाई अब यही वेबसाइटलाई एकचोटि रिफ्रेस गरेर मात्रै देखाउँछु। रिफ्रेस गरेपछि देख्न सक्नुहुन्छ यहाँ खुलेको छैन र म यसलाई फेरि एकचोटि रिफ्रेस गर्छु, देख्न सक्नुहुन्छ आइसकेको छ। र यो अब यसरी गर्दा चाहिँ तपाईँको आउँछ। र I hope तपाईँलाई यो कुरा नि बुझ्नुभयो होला, तपाईँको यो समस्या थियो भने 100% सल्युसन हुन्छ। धेरै समस्या यो थियो, मैले धेरैजनाले मलाई सोध्नु भएको थियो, त्यसैले तपाईँलाई मैले यो बताउँछु। Thanks for watching this video and please don't forget like this video and subscribe our YouTube channel Nepali Blogger. Thank you, have a good time.